अहिलेको अवस्थामा संसारमा सबभन्दा नामर्द मान्छे कोही छ भने त्यो हो खड्ग ओली अथवा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री। जहाँ जानुहोस् तपाईँहरू, उहाँहरू विदेशमा गयो भने त्यही चाहिँ उहाँलाई चाहिँ तिरस्कार। नेपालको आफ्नो देशको कुनै पनि ठाउँमा, गाउँमा जानुहोस्, सहरमा जानुहोस्, जिल्लामा जानुहोस्, त्यही पनि तिरस्कृत। कुनै भित्री खेलमा चाहिँ हाम्रो कुलमानजी चाहिँ सहभागी नभएको कारणले उहाँहरूको इच्छा अनुसार उहाँले काम नगरेको, एउटा जनता र देशको चाहना अनुसार, भावना अनुसार उहाँले काम गरेकोले उहाँले चाहिँ त्यस विषयमा उहाँहरूलाई एक किसिमले जुन किसिमले परम्परागत उहाँहरूको चाहिँ सोच थियो त्यही अनुसार चाहिँ त्यसमा चाहिँ केही चाहिँ भित्री खेलहरू खेल्ने ठाउँ नभएपछि उहाँले एक किसिमले बल जपट्टिले कुलमान हटिएको होइन कि उहाँलाई चाहिँ हटायो। अहिले उहाँहरू चाहिँ बोल्दाखेरि यस्तो बोलिरहन्छ कि हामी कहाँ फेरि चाहिँ लोड सेडिङ हुन्छ भन्ने एक किसिमले जनतालाई चाहिँ भान दिने किसिमले चाहिँ उहाँले चाहिँ बोलिरहेको छ। त्यसकारण यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा नामर्द सरकार यो देशमा अहिले चाहिँ रहिरहेको छ। त्यसमा पनि सबभन्दा ठुलो चाहिँ गलत भनेको यहाँको यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको नै सबभन्दा एउटा चाहिँ कमजोरी नामर्द मान्छे भनेको जन सरकारलाई यति थाहा छ कि यो नेपाली जनता जे गरे पनि उठ्दैन यो नेपालको कन्टेस्ट। उहाँहरूले के बुझ्यो भन्दाखेरि यो मान्छेलाई हटाए पनि नेपाली जनतालाई केही मतलब छैन। यो नेपाली उहाँहरूले चाहिँ कुरा गर्ने बेला चाहिँ चिया पसलमा अथवा कुनै ठाउँमा भाषण दिँदाखेरि चाहिँ कुलमानजी राम्रो हो, कुलमानजीले यसो गर्यो उसो गर्यो भनेर उहाँहरूको चाहिँ त्यस्तो चाहिँ गफ गर्छ। तर कुलमानजीलाई हटाएको उसमा चाहिँ खोइ त उहाँले अहिलेसम्म को जनता यहाँ निस्किएको छ र बाटोमा? त्यही एक दुईचोटि थोरै चाहिँ जनताहरू उभियो, त्यसबाहेक अरू कोही उभिएको छैन। अहिले सबैले मान्छेले चाहिँ उनीहरूले भनिरहेछ 10 अरब ऋण लिने भनेर प्राधिकरणले। त्यो कसले ऋण लिने भनेर कसको हो? त उहाँले ऋण लिएर तिर्ने त हामी जनताले नै हो नि। त्यो मान्छेले, त्यो कार्यकारी निर्देशक, त्यो मन्त्रीले, त्यो प्रधानमन्त्रीले त्यो ऋण तिर्ने होइन।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।
सम्पूर्णमा नमस्कार। यति बेला सबैजनाले चिनेका व्यक्ति एकदम किर्तिपुर नगरपालिकाका आदरणीय देशभक्त वरिष्ठ समाजसेवी राजमान मानवजी हुनुहुन्छ। आदरणीय सर नमस्कार। हजुर
नमस्ते, धन्यवाद।
अहिले हजुर सरसफाइ अभियानमा निरन्तरता लागिरहनु भएको छ, सम्पूर्ण नेपाली जनताले पनि चिनिरहनु भएको छ हजुरलाई। र त्यो साथसाथै अब म त्यतातिर जान्न, अहिले सरकारले जुन केही महिना अगाडि पूर्व विद्युत प्राधिका कार्यकारी निर्देशक कुलमान घिसिङ उहाँ हटे लगतै उहाँ हुँदाखेरि विद्युत प्राधिकरण निकै राम्रो आम्दानी हुँदै गर्दा र उहाँ हटेपछि फेरि त्यो आम्दानी डाउन भएको छ, फेरि घाटामा गयो। हजुरले कसरी राख्नु भएको छ?
हजुर नमस्ते सबैमा। मेरो नाम राजमान मानव, मेरो जन्म यही ठाउँमा भएको, मेरो घर भनेको यो ब्रह्माण्डै, परिवार भनेको सम्पूर्ण प्राणी नै। म एक किसिमले सफाइ अथवा यस विश्वलाई नेचरले यस्तो किसिमको राम्रोसँग चाहिँ दिएको चिजलाई चाहिँ हामीले यसलाई मनन गर्न नसकेर आज मानवले चाहिँ यो विश्वलाई नै चाहिँ यो नेचरलाई नै चाहिँ एउटा च्यालेन्ज दिइरहेको छ।
हजुर
त्यो च्यालेन्जले गर्दाखेरि हाम्रो वातावरण सबै चाहिँ बिग्रेको छ र त्यसबाहेक चाहिँ अब प्राकृतिक वातावरण मात्र होइन कि मान्छेको स्वभावसहित अथवा सत्तामा बसिने नेताहरूको अथवा नेताहरू त नभनौँ, उहाँहरूलाई एक किसिमले चाहिँ पोलिटिकल ग्रुपको एउटा पार्टीको एउटा ग्रुपको नायकहरूले आज यो देशलाई एक किसिमले नचिनेर यो देश यस्तो राम्रो, यस्तो सानो, यस्तो व्यवस्थित गर्न सकिने यस्तो ठाउँलाई पनि उहाँहरूले व्यवस्थापन भनेकै नबुझेको कारणले हाम्रो देश चाहिँ अहिलेसम्म यो भइरहेको हो। र विद्युत प्राधिकरणको सम्बन्धमा योभन्दा एक महिना अगाडि, 1.5 महिना अगाडि कुलमानजीले चाहिँ यो सम्पूर्ण जनताको भावना जितेर उहाँले एक किसिमले चाहिँ ए यो देशमा हामी सबै चाहिँ निराशमा रहिरहेको जनताहरू एउटा चाहिँ उहाँ आएर एउटा चटक गरे जस्तो उहाँ आएदेखि एक किसिमले चाहिँ लोड सेडिङ हट्यो। हामी 18 घन्टामा, 24 घन्टामा 18 घन्टा अन्धकारमा बस्ने मान्छेहरूलाई चाहिँ 24 घन्टा चाहिँ हामीलाई चाहिँ उज्यालो दिएर एक किसिमले सम्पूर्ण जनतालाई, सम्पूर्ण विश्वलाई नै एउटा एक किसिमको व्यवस्थापकीय पक्षमा राम्रो दखल भएको मान्छे भन्ने एउटा उहाँले चिनाएर उहाँले एक किसिमले चाहिँ नाफामा छ भनेर 8-10 अरब नाफामा भनेको विद्युत प्राधिकरणलाई आज एकजना मान्छे एक दुई एउटा ग्रुपको चाहिँ इच्छाले गर्दाखेरि उहाँहरूको चाहिँ कुनै भित्री खेलमा चाहिँ हाम्रो कुलमानजी चाहिँ सहभागी नभएको कारणले उहाँहरूको इच्छा अनुसार उहाँले काम नगरेको, एउटा जनता र देशको चाहना अनुसार भावना अनुसार उहाँले काम गरेकोले उहाँले चाहिँ त्यस विषयमा उहाँहरूलाई एक किसिमले जुन किसिमले परम्परागत उहाँहरूको चाहिँ सोच थियो त्यही अनुसार चाहिँ त्यसमा चाहिँ केही चाहिँ भित्री खेलहरू खेल्ने ठाउँ नभएपछि उहाँहरूले एक किसिमले बलजपट्टिले कुलमान हटिएको होइन कि उहाँलाई चाहिँ हटायो र उहाँले जुन चाहिँ 22 अरब पैसा बक्यौटा उठाउनु बाँकी थियो त्यससहित होला सायद न यो नाफा, त्यो पनि सरकारको आम्दानी नै हो, सरकारले त्यो बेचिसकेको विद्युतको। अब त्यसलाई चाहिँ अहिले राज्यले चाहिँ एक किसिमले चाहिँ आफ्नो मान्छे ल्याएर त्यो व्यापारीसँग एक किसिमले सम्बन्ध गाँसेर चलखेल गरेर यो देशलाई चाहिँ जनतालाई चाहिँ एक किसिमले फेरि पनि अविश्वासको कार्य चाहिँ यो अहिलेको चाहिँ ऊर्जा मन्त्री, प्रधानमन्त्री अथवा कार्यकारी अहिलेको चाहिँ जुन चाहिँ प्राधिकरणको चाहिँ त्यो हितेन्द्र देव शाक्य भन्ने एउटा चाहिँ अब दक्षिण एसियाको चाहिँ पढाइमा राम्रो हुँदैमा त्यो प्र्याक्टिकलमा राम्रो हुने होइन। पढाइ भनेको उहाँको घोकन्तीले उहाँले त्यसो गरेकोले त्यो लागू गर्ने हो। प्र्याक्टिकल भनेको चाहिँ यो देश र जनता र सबैको नेचर अनुसार चाहिँ त्यसमा हिँड्नुपर्ने भएको कारणले त्यो उहाँले चाहिँ त्यो नेचर पनि थाहा भएन, जनताको भावना पनि थाहा भएन, देशको मर्म पनि थाहा भएन। र अहिले उहाँहरू चाहिँ बोल्दाखेरि यस्तो बोलिरहन्छ कि हामी कहाँ फेरि चाहिँ लोड सेडिङ हुन्छ भन्ने एक किसिमले जनतालाई चाहिँ भान दिने किसिमले चाहिँ उहाँले चाहिँ बोलिरहेको छ। त्यसकारण यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा नामर्द सरकार यो देशमा अहिले चाहिँ रहिरहेको छ। त्यसमा पनि सबभन्दा ठुलो चाहिँ गलत भनेको यहाँको यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको नै सबभन्दा एउटा चाहिँ कमजोरी नामर्द मान्छे भनेको अहिलेको अवस्थामा संसारमा सबभन्दा नामर्द मान्छे कोही छ भने त्यो हो खड्ग ओली अथवा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री। जहाँ जानुहोस् तपाईँहरू उहाँहरू विदेशमा गयो भने त्यही चाहिँ उहाँलाई चाहिँ तिरस्कार। नेपालको आफ्नो देशको कुनै पनि ठाउँमा, गाउँमा जानुहोस्, सहरमा जानुहोस्, जिल्लामा जानुहोस्, त्यही पनि तिरस्कृत भनेपछि त्यस्ता पनि लिडरसिपहरू उहाँहरूसँग एउटा चाहिँ कुनै पनि जनताको कुनै पनि भावनासँग, जनताको इच्छासँग उहाँहरू चाहिँ केही नमिलेका, सोच नमिलेकाहरू चाहिँ अहिलेको नामर्द चाहिँ नेतृत्वमा भइरहेको कारणले यो हाम्रो देशमा चाहिँ सम्पूर्णले अहिले चाहिँ विश्वभरिका मान्छेले नै हेपिने चाहिँ एउटा देश छ भने, जाति छ भने त्यो नेपाली हो।
हाम्रो तपाईँको नेपाली जनताले राम्रो मान्छे हटाउन पाइँदैन नेपाल सरकार, किन भन्दा कुलमान घिसिङले राम्रो काम गरिरहनु भएको छ, लाखौँ जनताको घर घरमा उज्यालो बनाउन सफल भएका हुन्। उज्यालो नायक कुलमान घिसिङलाई नहटाउ सरकार, नहटाउ सरकार भन्दा भन्दै माइती घरमा पुरै चाहिँ कुलमानलाई हटाउन पाइँदैन, उहाँ राम्रो मान्छे भनेर सरकारलाई दबाब दिँदा दिँदा यो दुई दलको सरकारले मन्त्री परिषदको क्याबिनेट बसेर के गरी हुन्छ कसरी हुन्छ हात धोएर उहाँलाई क्याबिनेटकै मन्त्री परिषदबाटै क्याबिनेटकै बैठकबाट उहाँलाई हटाइएको स्पष्ट हो कि भन्नु त?
त्यो हटाएको हो, त्यसकारण मैले त्यो हटाएको
तर जनताको आवाजलाई बुझेन नि सरकारले,
होइन, जनताको आवाजलाई नबुझेको होइन, जनताको आवाजलाई बुझेर सरकारले हटाएको। किन भन्दाखेरि जन सरकारले यति थाहा छ कि यो नेपाली जनता जे गरे पनि उठ्दैन यो नेपालको कन्टेस्टमा। किन भन्दाखेरि अहिले नै उहाँहरूले सबैले थाहा भयो, सबै ठाउँमा विकृति विसङ्गति होइन, उल्टो गरेको होइन भने उहाँहरूले
होइन उल्टो गरे क्या, उल्टो होइन, जनताको आवाज सुनेर बिर्सेर उल्टो तरिकाले उहाँलाई हटाइयो।
त्यो उल्टा होइन भने उहाँहरूले के बुझ्यो भन्दाखेरि यो मान्छेलाई हटाए पनि नेपाली जनतालाई केही मतलब छैन। यो नेपाली उहाँहरूले चाहिँ कुरा गर्ने बेला चाहिँ चिया पसलमा अथवा कुनै ठाउँमा भाषण दिँदाखेरि चाहिँ कुलमानजी राम्रो हो, कुलमानजीले यसो गर्यो उसो गर्यो भनेर उहाँहरूको चाहिँ त्यस्तो चाहिँ गफ गर्छ। तर कुलमानजीलाई हटाएको उसमा चाहिँ खोइ त उहाँले अहिलेसम्म को जनता यहाँ निस्किएको छ र बाटोमा? त्यही एक दुईचोटि थोरै चाहिँ जनताहरू उभियो।
त्यसबाहेक अरू कोही उभिएको छैन। अहिले सबैले मान्छेले चाहिँ उनीहरूले भनिरहेछ 10 अरब ऋण लिने भनेर प्राधिकरणले। त्यो कसले ऋण लिने भनेर कसको हो? उहाँले ऋण लिएर तिर्ने त हामी जनताले नै हो। त्यो मान्छेले, त्यो कार्यकारी निर्देशक, त्यो मन्त्रीले, त्यो प्रधानमन्त्रीले त्यो ऋण तिर्ने होइन। यो नेपालको सन्दर्भमा हामी जनताले नबुझेकै यही हो, विकास भनेको ऋण होइन, विकास भनेको उत्पादन हो। विकास भनेको अब नेपाली जनताले के बुझ्यो भन्दाखेरि नेपालको यो पोलिटिकल अब उहाँहरूको एउटा कार्यकर्ताले विकास भनेको के भन्दाखेरि ऋण। अरू कुनै पनि देशले जस्तै अहिले अमेरिका जस्तो देश त त्यो ऋणले गर्दाखेरि ठलठलिएछ, उहाँहरूको चाहिँ यो चाहिँ अर्थतन्त्र अझ अहिलेको चाहिँ विश्वको 1 नम्बर भइरहेको हुन त छ, तर रियालिटीमा सायद अहिले अमेरिका 2-3 नम्बरमा पनि पुगेको हुनसक्छ त्यो रियालिटीमा। र नेपालको पनि रियालिटी यस्तो मात्र हो कि हामी नेपाली जनताहरू पनि एक किसिमले हामीले ऋण बोकेर, हामीले ऋण चाहिँ कर तिरेर सबै सरकारको ऋण चाहिँ हामीले तिर्दिने, यी नेताहरूले एक किसिमले चाहिँ त्यो ऋण चाहिँ उनीहरूले मोज मस्ती गर्ने। त्यसकारण जनताले यो चिज नबुझेसम्म, जनताले यो चिजलाई चाहिँ मनन नगरेसम्म, ए यो हामीले तिर्नुपर्ने हाम्रो ऋण चाहिँ हामीलाई ऋण बोकाएको भनेर उहाँले फिलिङ नगरेसम्म र जनता उठेको खण्डमा भोलि नै यो कुलमान फेरि पनि आउँछ। ल काठमाडौँमा अहिले 2 लाख जनता एकचोटि चाहिँ आउनुहोस् त, कुलमान मात्र होइन अरू पनि तपाईँले जो चाहेको हो त्यही मान्छे आउँछ, त्यही मान्छे राख्छ राज्यले। तर जनता उठ्नु पर्यो, जनताले त्यसलाई चाहिँ मनन गर्नु पर्यो, बुझ्नु पर्यो। म त्यसकारण नेपालको कन्टेस्टमा धेरै चाहिँ सधैँ चाहिँ हामी जनता मात्र हारिन्छ। जहाँ जेसुकै अहिले तपाईँको शिक्षक आन्दोलन हेर्नुहोस्, लाखौँ मान्छे आएर महिनौसम्म ती सडकमा बस्दाखेरि पनि राज्य छ कि छैन? राज्यले त्यसलाई चाहिँ कुनै प्राथमिकता दिएको पनि होइन, के पनि होइन। सायद उनीहरूको एउटा चाहिँ झोले मान्छेलाई केही परेको भए उनीहरूको चाहिँ प्रधानमन्त्रीदेखि यो गाउँको कार्यकर्तासम्म लाग्थ्यो। तर राज्यको विषयमा त्यत्रो शिक्षकको सवालमा राज्यले अहिलेसम्म हुन त उहाँहरूको चाहिँ सम्झौता भयो भन्छ, त्यो अब रियालिटीमा के हुने हो तपाईँ हामीले थाहा छैन। योभन्दा एक वर्ष अगाडि पनि उहाँहरूको सम्झौता यस्तै आन्दोलन भएर सम्झौता भयो सिद्धियो। अहिले पनि मलाई लाग्छ त्यो सम्झौता भयो सिद्धियो। त्यो गुरुहरू टिचरहरू चाहिँ मलाई लाग्छ अहिले पनि उहाँहरू चाहिँ एक महिनाको आन्दोलनले केही फलिफाप हुने छाँटकाट चाहिँ देखेको छैन। किन भन्दाखेरि जबसम्म जनता सचेत हुँदैन, यो जनताले नै ए यो चिज चाहिँ नराम्रो, यिनीहरू नराम्रो, अहिलेसम्म केही नगर्दाखेरि पनि भोट दिँदाखेरि उहाँहरूलाई नै दिन्छ भनेपछि यो जनता हामी कराएको भनेको अर्थ चाहिँ त्यही तपाईँले कस्तो भन्दा चिया गफ गरे जस्तै मात्र हो। नेपालको कन्टेस्टमा यो नेताहरूले बुझेको छ, यो जनताहरू जस्तो जे गरे पनि यिनीहरूलाई केही मतलब छैन, त्यसकारण हामीले जे गरे पनि हुन्छ भन्ने उहाँहरूको चाहिँ मनस्थितिमा छ। यो मनस्थिति रहन्जेल यो देश तपाईँ हामीले जति कराए पनि हामी कराउनु चाहिँ कराउनु पर्छ, लाग्ने पनि लाग्नुपर्छ, तर छिटो जस्तै हामीले इच्छा गरेको चाहना गरेको अब 2 वर्षमा 3 वर्षमा 4 वर्षमा यो देशलाई एक किसिमले परिवर्तन गर्ने, मलाई लाग्छ परिवर्तन गर्ने हो भने एक वर्षमा यो देशलाई अमेरिका राम्रो कि नेपाल राम्रो भनेर पनि बनाउन सकिन्छ। एक वर्षमै, धेरै लाग्यो 2 वर्ष मलाई लाग्छ, तर एक वर्षमै यो नेपाल र अमेरिकामा दाजमास गर्न सकिने गरी तपाईँसँग क्षमता आइडिया त्यो भयो भने जनताले त्यसलाई चाहिँ चाह्यो भने रियालिटीमा चाहनुपर्छ,
जनता उत्रिनु पर्यो।
जनताले रियालिटीमा उहाँहरू कस्तो भन्दाखेरि चुनावको 5 दिन अगाडिसम्म चाहिँ यो हुँदैन भन्छ, अनि जब ती जनतालाई चाहिँ 2 छाक रक्सी 4-5 गिलास खुवाउँछ, अनि भोज अलिकति तपाईँलाई चाहिँ 2 छाक भोज खुवाउँछ, अनि तपाईँलाई खर्च 2-4 हजार दिन्छ, ती जनताहरू सबै त्यसमा चाहिँ बिकिने भएको कारणले त्यो सबै यो नेताहरूले थाहा छ। नेपालको यथार्थ
देशको हालत खत्तम भएको यही दुई बोतल रक्सी, मासु, चिउरा, यस्तै भोज भत्यारमै
भोज भत्यारो तपाईँलाई 2-4 हजार खर्च, त्यो चुनावको 4 दिन अगाडि एक बोरा चामल दियो भने तपाईँ त्यो चामल एक बोरामै थाहा हुन्छ तपाईँको सबै भावनाहरू, सबैको इच्छा, सबै चाहना त्यो दुई बोरा यो एक बोरा चामलमै खेर जान्छ।
देशको लागि उहाँहरूले सोध्नु भएन,
छैन जनताहरू अहिलेसम्म मलाई लाग्छ छैन।
सचेतै छैनन्।
यो रियालिटी।
त्यो सचेत हुनको लागि कसरी कस्तो खालको कदम चाल्दा ठिक हुन्छ, प्रश्न भनिदिनु पर्यो। तपाईँ आफै सरसफाइ अभियन्ता हुनुहुन्छ,
हेर्नु, सचेत भनेको कस्तो भने जनता चाहिँ सचेत त छ, सचेत नभएको होइन। पढाइ त धेरै मान्छेले घरै सबैको घरमा होइन IA pass, BA pass, MA pass भएको मान्छे एक न एकजना त छँदैछ। अथवा धेरै घरमा त्यस्तो त धेरै धेरै यो काठमाडौँ सिटीको सवालमा हेर्ने हो भने त त्यो परिवारै सबै शिक्षित छन्। तर उहाँहरू के भन्दाखेरि शिक्षित के हो, उहाँहरूले शिक्षित यसलाई मात्र बुझ्यो कि हामी एसएलसी पास, हामी IA pass, BA pass, MA pass, म पिएचडी भनेर एउटा सर्टिफिकेट मात्र बुझ्यो। नेपालको भावना बुझेन, नेपाली जनताको भावना बुझेन, यो नेचरको भावना बुझेन यो जनताले। त्यसकारण यो बुझ्यो भने, यो बुझ्ने भनेको तपाईँको आत्माबाटै बुझ्नुपर्छ। तपाईँले बुझेको छ तर त्यो 5 दिन किन त्यो चाहिँ नबुझेको भन्ने मात्र कुरा हो। 4 वर्ष तपाईँको 4 वर्ष 360 दिन चाहिँ उहाँहरूले बुझेको हुन्छ,
बुझेको हुन्छ,
तर त्यो 5 दिन चाहिँ त्यो जनताले बुझेको हुँदैन। त्यो जनता के हुने भनेको अब तपाईँको अमेरिकाको इलेक्सनको परिणाम जाने होइन, यो अमेरिकाको इलेक्सनको परिणामले पनि कस्तो भन्दाखेरि एउटा देखायो कि अब ट्रम्पलाई अस्ति धेरै नै मत दियो जनताहरूले, तर अहिले आएर ती सबै जनताहरू एउटा निराशमा छन्।
त्यो निर्णय गर्न नजानेका
ट्रम्पले जे बोलेको त्यस बेला जे गर्ने भनेर उहाँहरूले चाहिँ आशा गरेको अहिले ट्याक्कै अमेरिकाको सवालमा हेर्ने हो भने ट्रम्पले गरेको कार्यहरू विश्वकै विपरीत गरेछ। अमेरिकन जनताको त सबैले त्यहाँ चाहिँ विरोध पनि गरिसक्यो, 50औंवटा राज्यमा त्यहाँ जुलुस पनि निकालिसक्यो ट्रम्प बेठिक हो भनेर। अहिले आएर त्यसकारण हामी जनताले सबभन्दा बुझ्नुपर्ने भनेको त्यो 4 वर्ष 360 दिनभन्दा पनि त्यो 5 दिन त्यो जनताले बुझ्नुपर्छ। यो मान्छेहरूले गरेको उहाँहरूको विगत सबै उहाँहरूले हेर्नु पर्यो। यी नेताहरूको त विगत त सबै जनताले थाहा छ, थाहा नभएको होइन, तपाईँले पनि थाहा छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ,
उहाँहरूको अहिले पनि उहाँहरूको चाहिँ घर त त्यो गाउँ गाउँमा त छ, परिवार त छन्, उहाँहरू सबैको छ, गाउँ गाउँमै छन्। तर उहाँहरू मात्र यहाँ किन त्यस्तो भयो? अरू कोही परिवार त्यहाँ चेन्ज भएको छैन त्यो गाउँको, त्यो मात्र किन चेन्ज भयो भन्दाखेरि उहाँले तपाईँ हामी यो देशको लागि कुठाराघात गरेको त्यो प्रुफ हुँदाहुँदै पनि जनताले त्यो 4-5 दिन चाहिँ त्यसलाई चाहिँ बिर्सिदिने यो जनताको सबभन्दा ठुलो अशिक्षा, अज्ञान अथवा कमजोरी अथवा उहाँहरूको चाहिँ एक किसिमको नेपाललाई चाहिँ बिर्सिने, तपाईँको इच्छा चाहना सबैलाई बिर्सिने। तपाईँले हेर्नुहोस् न, 34 वर्ष भइसक्यो होइन, 35 वर्ष भइसक्यो यो देशमा चाहिँ यी चाहिँ नेताहरूले चाहिँ चलाइरहेको, ती चाहिँ 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि ती मान्छेहरू चाहिँ प्रधानमन्त्री भइरहेको, तर उहाँहरूलाई सधैँ चाहिँ गाली गरिरहेको छ। किन जनताले त्यो 5 दिन चाहिँ बुझ्न सकेन? यही जनतासँग सबभन्दा ठुलो हामी जनतासँग सोध्नुपर्ने कुरा यो हो। अहिले यो जस्तै तपाईँको कुलमानजीको सवालमा मैले भनिहालेँ, ल हामी जनताहरू 1 लाख चाहिँ तयार भएर चाहिँ यो सडकमा निस्कौँ, केही गर्नु पाए तपाईँ रानी पोखरी सिंहदरबार एउटा चाहिँ हामी 1 लाख मान्छे त्यसै बसौँ। कुलमानजीलाई उहाँले घरमा गएर ठोगेर फेरि त्यो प्राधिकरणको डाइरेक्टरमा राख्छ अथवा एमडीमा राख्छ, निश्चित राख्छ।
तर जनता उत्रिनु पर्यो, जनताले साथ दिनु पर्यो।
पहिला जनता होइन, त्यो जनतालाई चाहिने हो भने त्यो जनता त उठ्नु पर्यो नि। अब जनता किन भन्दा त्यो चाहिने होइन भने जनता नउठे पनि ठिकै छ, त्यो केही कुरा होइन। किन भन्दाखेरि हामीलाई यस्तै चाहिँ कहिले चाहिँ केही व्यवस्थित नभए पनि हुने भए त ठिकै छ। अहिले पनि किन भने केही व्यवस्थित छैन।
तर यो प्राधिकरण घाटामा हुनु चाहिँ मलाई सबभन्दा लाग्छ, अब सबैले भन्छन् नि यो ऊर्जा मन्त्रीको हात पनि होइन, यो तपाईँ यो अहिले कार्यकारी प्राधिकरणको निर्देशक प्रमुख हुनुहुन्छ नि उहाँको हात पनि होइन, यो सबै प्रधानमन्त्रीज्यूकै हात हो भन्ने कुरा जनताले मूल्याङ्कन गरेछन् क्या। जनताको आवाज कतै कतै आइरहेछ, यो सबै प्रधानमन्त्रीको निर्णयको हो।
र अहिले यो घाटा हुनु एक खालको जनतालाई देखाइएको यो हुँदै होइन, भित्रभित्र चाहिँ बाँडी चुडी खाएका हुन्। यो जनतालाई अफवार, यो हो हल्ला चाहिँ जनतालाई यो बाहिर गरे मात्रै हुन्, तर भित्रभित्र उहाँहरूलाई नाफा मजाले छ। कतै कतै लोड सेडिङ गराएर अन्त लाइन दिइरहेछन् भन्ने कुरा पनि आइरहेछ नि त। हजुरले कसरी बुझ्नु भएको छ?
यो कस्तो भन्दाखेरि तपाईँलाई भनिहालेँ नि, यो चिज भनेको उहाँहरूले पहिलादेखि यही चिज गरेकै कारणले आज आएर उहाँहरूलाई चाहिँ पहिला चाहिँ जहाँ जानुहोस् उहाँहरू जिल्लामा, नगरमा, तपाईँको गाउँमा उहाँहरूलाई चाहिँ ताली बजाएर सबै जनता आएर खाट ओढाएर ढोसला ओढाएर उहाँहरूलाई चाहिँ स्वागत गर्थ्यो। उहाँहरू चाहिँ हाम्रो चाहिँ श्रद्धेय नेताहरू भनेर चाहिँ पहिला चाहिँ गर्थ्यो योभन्दा 2 वर्ष अगाडिसम्म नेपालको प्रत्येक ठाउँमा। तर अहिले जनताले थोरै चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ चेतना चाहिँ आएको छ। त्यो चेतना आएको थोरै जनतामा आएको चेतनाले पनि अहिलेको अवस्थामा उहाँहरू चाहिँ ढलमलाइरहेको छ। कुनै पनि एउटा समूहको एउटा सानो जुलुस मात्र भए पनि उहाँहरू अहिले यति चाहिँ उहाँहरूको चाहिँ भित्री मनमा चाहिँ एउटा त्रास छ कि त्यसले चाहिँ केही ठुलो रूप लिने हो कि त्यहाँ। किन भन्दाखेरि हामी 10 जना जम्मा हुने हो भने पुलिस नै 500 जना राखेको हुन्छ। त्यो भनेको त्रास हो। त्यो त्रास चाहिँ कसो भन्दाखेरि उहाँहरूकै त्यस्तै कुकर्महरूको कुकार्यहरूले गर्दाखेरि उहाँहरू चाहिँ त्रास, उहाँहरूलाई चाहिँ आत्मामा चाहिँ पोलिसक्यो। मैले सबै चिज चाहिँ नराम्रो गरेको, हामीले नराम्रो काम गरेको। यो प्रधानमन्त्रीले मात्र होइन, त्यो प्रधानमन्त्रीले मात्र भएको त दीपक खड्काले राजीनामा दिइहाल्थ्यो, त्यो हितेन्द्र देवले पनि राजीनामा दिन्छ। त्यो त उनीहरू सबै मिलेकै हो, मिलोमटो।
मिल्नु महत्त्व
त्यहाँको चाहिँ कस्तो भन्दा अहिले त त्यो कुनै कुनै कार्यको त्यहाँको कर्मचारी
होइन, यो दुई दल सरकारकै नेताहरू सुध्रेनन् क्या। जब प्रचण्ड आयो भने कुलमानलाई ल्याइहाल्ने होइन, अलिक भिन्नता छ क्या, नेताहरूमा पनि भिन्नता हुँदो रहेछ सोच विचार। राम्रो मान्छे प्रचण्डको कार्यकालमा पनि त राम्रो मान्छे भर्ती गर्ने, नराम्रोलाई हटाउने काम त भएको हो नि त होइन। अहिले 8-10 वर्ष त उहाँले चलाएकै हो नि त कुलमान घिसिङले होइन। प्रचण्ड पनि त बिचमा आयो नि त, खै उहाँलाई हटायो नि त, झन् नाफामूलक पनि लगाएको थियो त।
होइन भने त्यो त्यस्तो। अब तपाईँले जस्तो भने पनि यो तिन दल भनेको अहिले दुई दल होइन, यो देशको सवालमा तिन दलै हो होइन। उहाँहरू कुनै पनि देशको बारेमा केही एउटा उनीहरूलाई समस्या पऱ्यो कि छलफल गर्ने ती तिनटै नै नेताहरू, दुईवटा मात्र छलफल गर्दैन, तिनैजना बसेर। इभन तपाईँको चौथो पार्टी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसलाई पनि त्यसमा चाहिँ सहभागी गराउँदैन, ती तिन दल मात्र सहभागी हुन्छ। अब उनीहरूको भोटको कारणले कहिले काहीँ उनीहरू कोही त एकजना त कोही न कोही त विपक्षमा त बस्नै पर्छ। कहिले एमाले विपक्षमा बस्ने, कहिले काङ्ग्रेस विपक्षमा गइने, कहिले चाहिँ माओवादी विपक्षमा बस्ने, यिनीहरूको यही हो। यो 33-34 वर्षको राजनीति हामीले चाहिँ सबै हेर्दाखेरि अरू कोही विपक्ष पनि आफ्नै हुनुपर्ने, विपक्ष त अरूलाई बनाए पनि हुने नि, त्यो राष्ट्रिय स्वतन्त्रलाई बनाए पनि हुन्छ, राप्रपालाई बनाए पनि हुन्छ। उनीहरूले कुनै पनि विषयमा छलफल गर्दाखेरि तिनजना बसेर छलफल गर्ने भनेपछि यो तिनैजनाको मिलेमट्टोमा छ यो देश अहिलेसम्म बिग्रिरहेकोमा। यो किन भन्दाखेरि प्रचण्ड आउँदा होइन, म तपाईँलाई भनिहाल्छु, अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादी होइन, यो देशमा चाहिँ यो अहिलेसम्म चाहिँ नेतृत्व गरेर अब 63 सालपछि माओवादी आइयो, 63 भन्दा अगाडि काङ्ग्रेस एमाले नै हो।
तीन दल भन्नाले कुन कुन दल प्रश्न पारिदिनु पर्यो आज राजमानजी आयो,
यसमा चाहिँ देश बिगार्नुमा होइन, पहिलादेखि नै अब गिरिजाप्रसाददेखि नै यो देशलाई चाहिँ कस्तो भन्दाखेरि यहाँको उद्योग धन्दाहरू सबै चाहिँ घाटामा पठाएर देखाएर सबै कमिसनकै लागि सबै बेचियो। यो देशका उद्योग धन्दाहरू सबै नै राज्यको बेच्यो उहाँहरूले। त्यस बेला अहिले आएर माओवादी आयो, माओवादीले पनि केही गर्छ कि भन्ने त्यस बेला 62-63सम्म त प्रधानमन्त्री नभएसम्म त मान्छेले विश्वास गरेको हो प्रचण्डजीलाई पनि
तर अस्ति पनि घात गरे माओवादीले। किन भन्नु न, सुन्न, किन भन्दाखेरि सम्पूर्ण त्यहाँ नेपाली नागरिक जनताहरू जो देशभक्त जनताहरू माइती घरमा हुँदाखेरि माइती मण्डलामा कुलमान घिसिङलाई हटाउन पाइँदैन, कुलमान घिसिङलाई हटाउन पाइँदैन भन्दा त्यहाँ पनि माओवादी जुरुक्क 1-2 लाख माओवादी आइदिए भए कुलमान हट्ने थिएनन् क्या, हटाउन सक्ने ताकतै हुँदैन थियो किन भन्नु त।
होइन। त्यो त्यस्तो होइन, कुलमानलाई हटाएको सर माओवादीलाई केही सरोकारै छैन, न उहाँको पार्टीले केही बोलेछ आधिकारिक।
उहाँहरूले त्यस बेला कुलमानजीलाई राम्रो मान्छे भनेर ल्याएको, उहाँ राम्रो भनेर सबै जनताले प्रुफ गरिसकेपछि पनि त्यो पार्टीले उहाँलाई निकालेपछि एउटा शब्द बोलेको छैन। मञ्चमा चाहिँ बोलेको होला एक दुईजना उहाँहरूको चाहिँ भाषण दिँदाखेरि
त्यो आफू चाहिँ सचेत हुनु, भोलि जनताले पिट्ने हुने कि भनेर
त्यो जनतालाई त्यसलाई चाहिँ छक्याउनको लागि हामी कुलमानको पक्षमा छौँ भनेर एक दुई ठाउँमा बोलेको हुनसक्छ मन त्यो किन भन्दाखेरि त्यो हटाउँदाखेरि नत्र त उहाँहरूले चाहिँ विपक्षमा चाहिँ माओवादी थिए, संसदमै उहाँहरूले धेरै ठुलो हङ्गामा गर्नु पर्थ्यो नि, केही गरेन भनेपछि त्यसकारण यो उहाँहरूको चाहिँ आन्तरिक तिन दलीय मिलमट्टोमा नै
जनताको मन बटुल्नुको लागि। त्यसोमा रासपा छैन
अब उहाँ चाहिँ उनीहरूको त अब सबै जेलमा भएको, उनीहरूको उहाँहरू चाहिँ छलफलमा पनि नभएपछि रासोपा यसमा छैन, अरू साना दलहरू यसमा छैन। साना दलहरू सबै कुलमानकै पक्षमा नै हुन्छ रियालिटीमा। किनभने साना दल जो चाहिँ आफू सानो हुन्छ त्यस बेलासम्म सबै जनताले जनताको उसमा चाहिँ छ भन्ने उहाँले देखाउनु पर्ने, तर गएपछि उहाँहरूको पनि अर्कै किसिमको चाहिँ देखेछ रियालिटीमा।
होइन।
उहाँहरू पनि एक दुईचोटि चाहिँ मन्त्रीमा खाछ,
बेलुका साँझ पख प्रचण्ड तीन पार्टी बैठक बस्ने बित्तिकै राति नै उहाँलाई हटाउँदाखेरि सबै जनतालाई थाहा भयो तीन दल संयुक्त रहेछ, तीन दल मिलेर कुलमानलाई हटाएको भने प्रष्ट देखाइसक्यो।
यो प्रष्ट हो।
त्यही भएर अहिले यो घाटा नाफा भनेको यो बाहिर समाचार मात्रै झुटो, जनतालाई पङ्गु बनाएर देखियो क्या राजमान सर।
होइन भने अब उहाँले घाटा भनेर देखेपछि बोलेपछि राज्यले बोलेपछि त्यसलाई हामीले मान्नै पर्छ। अब कुलमानजीले त्यो नाफा भनेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ नाफा नै छ भनेर
तर उहाँले भन्नु पनि कुलमानजीले के भन्नुभएको थियो, अब म हटेपछि फेरि विद्युत प्राधिकरण घाटामा हुन्छ, हेर्दै जानुहोस्, लेखेर राख्नुहोस् भन्नुभएको थियो। आज पुग्यो नि त्यो कुरा।
होइन भने त्यो घाटा भनेको यो भने तपाईँको बक्यौटा 22 अरब उठाएको भए त्यो नाफामै हुन्थ्यो। त्यो त प्राधिकरणको लिनै पर्ने पैसा हो।
तर 22 अर्ब पैसा उठाउन त्यही उठाउँछन् भनेर उहाँलाई त्यो भित्रभित्र
उहाँले त्यो अब त्यसमा उहाँले 22 अरबमा उहाँहरूसँग अब कति 10 अरब खायो कि 5 अरब खायो कि 2 अरब खायो कि, यो उहाँहरूको आन्तरिक त्यो हामीले यथार्थ अहिले थाहा छैन कि त्यो उद्योगपतिहरूले नै थाहा छ। टिक्क कि त्यो खाने मान्छे त्यो हितेन्द्र देव, यो दीपक खड्का अथवा प्रधानमन्त्री केपी ओली, ती तिनजनाले थाहा हुन्छ त्यसबारेमा।
सरकारमा भएकोलाई सबलाई थाहा हुन्छ,
सरकारमा भएको यो तिनजनाले थाहा हुन्छ। यो चाहिँ अरू भनेको त्यो उद्योगीहरूमा अब त्यसमा चाहिँ जो जो छन् बक्यौटा तिर्नुपर्नेहरू, त्यसमा पनि उहाँहरूको लिडरसिप होला। त्यो लिडरसिपले त्यसमा चाहिँ केही चाहिँ समन्वय गरे होला त्यसमा, अथवा बिचमा कोही चाहिँ त्यसमा चाहिँ दलालीहरू अथवा चाहिँ बिचौलियाहरू हुन सक्छन्। त्यो बिचौलियाहरू उहाँहरू चाहिँ एक किसिमले मिलेर उहाँहरूले चाहिँ कसो 22 अरबमा अब तपाईँलाई 3 अरब चाहिँ तपाईँहरूले खानु, जस्तै तपाईँको एनसिएलमा पनि त्यसरी नै गरेको हो। ती पार्टीहरूलाई चुनावमा लड्नको लागि सबै नै एनसिएलले नै पार्टी त्यो चन्दा दिएको हो। तर उहाँहरूलाई सबै चाहिँ अहिले चाहिँ एनसिएल छ कि छैन नेपालमा, भागिसक्यो भन्छ, रियालिटीमा चलिरहेछ।
तर चलिरहेछ एनसेल।
एनसिएल त भागिसक्यो भनेर अस्ति नै निकालेको जे थियो नि होइन।
के थाहा जनतालाई भयो कि लु।
त्यसकारण यो चाहिँ देश भनेको कस्तो भन्दाखेरि यिनीहरू राज्यप्रति जिम्मेवार गैर जिम्मेवारी मान्छेहरू नेतृत्वमा रहन्जेल त्यस्तो हुन्छ। उहाँहरूलाई राज्यको मतलब छैन, उहाँहरूलाई आफ्नो मात्र व्यक्तिगत मात्र मतलब छ, उहाँहरूको दुई चारजना त्यो ग्रुपको मात्र मतलब छ। त्यसकारण यो चाहिँ कस्तो भने यथार्थमा अब बोल्ने भनेको यथार्थ हो, मैले अरू कुनै बनाएर बोलेको होइन,
तर यथार्थ कुरा चाहिँ जनता माझमा ल्याउँदैन क्या उहाँहरूले।
होइन। यो चाहिँ ध्यान दिनुपर्छ, इन्ट्रेस्टिङ हुनुपर्छ जनताको पनि। किनभने सधैँ नै हामी नेपालीहरू अहिले तपाईँको यो हेर्नुहोस्, तपाईँको घर प्रत्येक घरबाट विदेश गइरहेका छन् परिवारहरू। त्यो विदेश जानुको अर्थ किन भन्दाखेरि यो नेपालमा कुनै चिज चाहिँ व्यवस्थित नभएर आफ्ना रोजगारी सृजना नभएर